जीले पनि विद्वान भनेपछि त फाइनल पनि गर्ने। त्यो दुइटै कुरा संविधान संशोधन मार्फत पनि हासिल गर्न सकिँदैन। जस्तो यो देशलाई हामी इन्डियामा मिलाउन चाहन्छौँ भनेर दुई तिहाईले पास गर्यो भने यो देश इन्डिया हुन्छ त?
त्यो त राष्ट्रियता बारेमा हुँदैन भनेर लेखेकै छ संविधानमा।
त्यस्तै खाले विधिको शासनमा पनि तपाईँहरू केही पनि गर्न सक्नुहुन्न।
विधि भनेर त हामीले बनाउने हो जनताले।
त्यस्तो होइन, त्यो त विश्वव्यापी जो संविधानवादका सिद्धान्तहरू छन् ती हुन्। तपाईँले बनाउने भनेको त यो संविधान संशोधन गरेर आफैलाई प्रधानमन्त्री बनाउने हो, त्यो चाहिँ तपाईँहरू गर्न सक्नुहुन्छ, म मान्छु। त्यसकारण त्यसमा तपाईँहरू जान सक्नुहुन्न।
रमाइलो गरे डाक्टर साहब, ठिक छ।
हजुर, त्यसपछि म अब यो संविधान संशोधन कुरामा आउँछु। संविधान संशोधन कुरामा हामी जति डिबेट गरिराखेका छौँ, मैले देख्दाखेरि त्यो डिबेट अलिक बढ्ता हुन थालिसक्यो। किनभने त्यसमा जो कार्यदलसँग जोडेर दुईजना, एकजना सांसद र एकजना नेताको कुरा ल्याइयो, उहाँहरू आफैले भन्नुभयो कि हामीहरू यसमा बस्न तत्पर छैनौँ। यसको औचित्य सिद्धियो। यो कुरा अब पार्टीले दोस्रो बैठक हुँदा के गर्छ, अहिले के भनेको छ, सचिवालयको बैठकमा प्रस्ताव ल्याउनु भयो एउटा अध्यक्षले, प्रधानमन्त्रीले एक शब्द पनि बोल्नु भएन। मैले राति विष्णु पौडेलको कुरा सोधेको थिएँ, त्यो माइन्युट मैले गर्ने हो, त्यो माइन्युट मैले गरेकै छैन भनिसकेपछि यो डिबेटलाई हामी के आधारमा यहाँसम्म ल्याइरहेको छौँ, म छक्क परेको छु। यो विषय नै होइन, यो भएको छैन, संविधान संशोधनको प्रक्रिया अगाडि जाँदैन। जसरी राजवीरलाई राजीनामा दिएर बामदेवलाई 7 नम्बर क्षेत्रबाट निर्वाचन गराएर माथि लगाउने कुराको औचित्य स्थापित भएन, त्यसरी नै यो कुराको औचित्य पनि स्थापित हुँदैन। किन पटक पटक बामदेव नजन्मदै मर्नुहुन्छ, यहाँ चाहिँ म छक्क पर्छु। पोखराको चुनावको कुरा आयो, बामदेवकै नाम आउँछ, उता रोल्पाको चुनावको कुरा आयो, बामदेवकै नाम आउँछ। अब अहिले संविधान संशोधन र राष्ट्रिय सभाको सदस्यको कुरा आएको छ, बामदेवकै नाम आउँछ, तर उहाँ कहिले पनि त्यो हुन सक्नुहुन्न। किन पटक पटक बामदेव मर्न तयार हुनुहुन्छ, यो सुनेर चाहिँ म छक्क परिराखेको छु। त्यसकारण संविधान संशोधनको बारेमा मैले बोलिरहनु आवश्यकै देखिराखेको छैन। यसले गर्दा विषय एकदम भद्दा भएर गएको छ। किनभने मधेसको मुद्दा र अरू मुद्दामा जस्तो मिनजीले धेरै कुरा यसमा मैले देख्दा प्रश्न पार्नुभयो र कङ्क्रिटाइजली पनि भन्नुभयो, त्यही कुरा हो। जो आवश्यक कुराहरू हो त्यो कुरामा संशोधनको लागि सोच्न पनि सकिन्छ। तर एकजना व्यक्ति पार्टीभित्रको द्वन्द्व र अरू स्वार्थहरूलाई सम्पादन गर्नको लागि संविधान जस्तो राष्ट्रको मूल र राष्ट्रिय दस्तावेजलाई चलाउने अधिकार कसैलाई पनि छैन। यो प्रश्न त गर्ने उहाँहरूलाई जनअनुमोदन नै छैन, यो त्यहाँ एजेन्डै छैन। राष्ट्रिय सभाको मान्छेलाई पनि प्रधानमन्त्री बनाउन सकिने कुरातर्फ पनि हामी पहल कदमी गर्नेछौँ भन्ने कुरा तलबाट जनअनुमोदित भएर वा निर्वाचन कुनै पनि पार्टीको निर्वाचन घोषणापत्रमा त्यो परेर अनि त्यसको आधारमा उहाँहरूले यो डिबेट गराउन खोजेको हकमा विचार गर्न सकिन्छ। यो विषय तल गएकै छैन। राष्ट्रिय सभाका सांसदहरू त खालि लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, एक्सपर्टहरू, सहज तरिकाले माथि पुग्न नसक्नेहरूको लागि, माइनोरिटीको लागि, अपाङ्गता व्यक्तिहरूको लागि, दलितहरूको लागि पो राष्ट्रिय सभा हो। यहाँ पो जो पनि राष्ट्रिय सभामा जाने भयो। अब बामदेव जत्रो भित्रा तिग्रा भएको मान्छे कसरी राष्ट्रिय सभाको सदस्य हो? त्यो हुनै सक्दैन। उहाँ प्रतिनिधि सभाबाटै आउनुपर्छ उहाँ, र त्यहाँको व्यक्ति मात्रै प्रधानमन्त्री हुने कुरा चाहिँ वाञ्छित र अपेक्षित समेत छ। किनभने राष्ट्रिय सभालाई त्यो हिसाबले जस्तो 26 जनाको कोटामा अघि मैले भनेको तरिकाबाट प्रतिनिधित्व गर्न नसक्ने व्यक्तिहरूको लागि परिकल्पना गरिएको थियो। तर यहाँ त के भयो, सबैले आफ्नो भाइ ल्याए, कमल थापाले आफ्नो भाइ ल्याए, अर्कोले आफ्नो ज्वाइँ ल्याए, अर्कोले आफ्नो सम्धि ल्याए। यो गर्दा गर्दै सम्धि र ज्वाइँ श्रीमतीहरूको सभा त्यो हुन पुग्यो र तीबाट प्रधानमन्त्री हुन थाल्यो भने जनताको हुर्मत हुँदैन भनेर संविधान निर्माताहरूले राष्ट्रिय सभाको व्यक्तिलाई प्रधानमन्त्री नहुनेतर्फ सचेतनतापूर्वक व्यवस्था गरेको कुरा हो। अब अहिले आएर हजुरका भरमा एउटा तिग्रेलाई प्रधानमन्त्री बनाउनु पर्यो भन्दैमा अनि संविधान संशोधन गरेर अनि त्यहाँबाट पनि प्रधानमन्त्री हुन पाउने भन्ने कुरा हामी मान्छौँ? मानिँदैन, यसले अराजकता हुन्छ।
होइन, रामनारायण बिरालीले माने भन्छ दुई तिहाई छ।
मैले भनेको कुरा सुनिहाल्नु बनाए हुने दुई तिहाई बहुमतले हो राजतन्त्र आउन सक्छ, दुई तिहाई बहुमतले हो कम्युनिस्ट आउन सक्छ भने हो क्या मैले ल्यायो भने त आउने भयो नि त।
तर अहिलेको दुई तिहाईले होइन कि अर्को चुनावबाट।
तर दुई तिहाई बच्याउ भने के भने मैले भने भाषा त्यही हो।
अब उहाँ त ल ग्रेजुएट हो, अब घुमाइहाल्नुहुन्छ।
नि।
अनि भनेकै त्यही हो, अहिले रेकर्ड खोल्यो भइगयो।
अब उहाँले त खुल्लम खुल्ला के भन्नुभयो भने संविधान संशोधन मार्फतबाट राजतन्त्र र कम्युनिस्ट व्यवस्था ल्याउन सकिन्छ भन्नुभएको छ।
हो आउँछ भन्नुभयो।
म आउट राइट यसलाई नो भन्छु, दुइटै संविधान संशोधन गरेर ल्याउन सकिँदैन। अघि मलाई उहाँले विद्वान भन्नुभएको छ, म विद्वान हुँ भने मैले भन्ने कुरा यही हो। त्यसकारण निष्कर्ष के हो भने संविधान संशोधनको विषय आजको विषय बनेको छैन। यो पेपर हर्स मात्रै हो, कागजी घोडा मात्रै हो। अब के जनता भन्दा रहेछन् भन्ने प्रतिक्रिया बुझ्नको लागि हुन सक्छ, त्यहाँबाट यो कुरा यस रूपमा आयो। पार्टीको महासचिवले यसबारे निर्णय नै भएको छैन, माइन्युट गर्ने व्यक्ति नै म हुँ, माइन्युट भएकै छैन भनिसकेपछि नेताहरूले हामीलाई मूर्ख बनाउन खोजे भन्दैमा हामीले मूर्ख हुने कुरा आउँदैन नि।
तर त्यो दिनको एउटा थाहा छ मलाई अचम्म, बालुवाटारको बैठक, सचिवालय बैठकको प्रत्येक दिन प्रवक्ता बोल्नुहुन्थ्यो, प्रवक्ता बाहिर जानुभयो।
भन्नु त। अँ अँ
त्यो दिन महासचिवले बोल्नु भएन, प्रवक्ता नभएला महासचिवले ब्रिफिङ गर्नुहुन्थ्यो, प्रधानमन्त्रीको प्रेस सल्लाहकारले ब्रिफिङ गर्नुभयो सूर्य थापाले सचिवालयको बैठकको।
अँ अँ सचिवालय बैठकको। अब उहाँ त एउटा मात्रै, यहाँ त यसो छ नि, सूर्य थापा एउटा मात्रै अध्यक्षको प्रतिनिधित्व गर्नुहुन्छ, अर्को अध्यक्षलाई कन्डेम गर्नुहुन्छ।
अब
उहाँ पार्टीको नेताले दुई अध्यक्षमध्ये एउटा अध्यक्षलाई कन्डेम गर्ने हिँड्ने र बहुदलीय जनवाद र यो माओवादी जनयुद्धको फ्युजनबाट यो पार्टी बनिरहेछ। अनि माओवादी पक्षलाई चाहिँ दुध कारेपछि सूर्य थापाले भनेको कुराको आधिकारिकता नै यहाँ हुँदैन, किनभने पार्टीको अर्को अध्यक्षले यो प्रस्ताव गरेको भन्ने कुरा पनि बजारमा छ। यतातिर नजाउँ, उहाँहरूको यो अराजक
होइन, हिजो मलाई सूर्य थापाले मेरो इन्टरभ्यूमा युट्युबमा छ, तपाईँले हेर्नु होला, उहाँले भन्नुभएको छ प्रचण्ड, बामदेव, झलनाथ र भीम रावललाई एक शब्द पनि एमसिसीको विरोध नगर्नुहोस् भनेर भन्नुभएको छ।
उहाँले। तर झलनाथले फेरि प्रधानमन्त्रीसँगै पोखरामा गएर यो अमेरिकी साम्राज्यवादको षड्यन्त्र हो, काङ्ग्रेस भन्ने लुवागे कहाँ बसिराखेको थियो र किन एमसिसीमा सही गर्यो भनिरहेछ। अनि भीमराव सूर्य थापा ठुलो कि उहाँको नेता बामदेव ठुलो, के अरे झलनाथ ठुलो? यो होइन। अघि उहाँ बिडारीजीले भनिसक्नु भएको छ म विद्वान हुँ, विद्वानले भनेपछि कुरा फाइनल हुन्छ। अब म छुट्टी लिउँ,
प्रोफेसरलाई विद्वान भन्नै पर्यो नि।
पुग्यो म्याटर, म छुट्टी लिउँ, धन्यवाद। बिडारीजीले पनि विद्वान भनेपछि त फाइनल बनिरहेको थिएँ।